करार भएपछि आशिष नहुनु असम्भव छ। जुन बेला करार बाँधे नि त्यसपछि इसाक जन्मिगयो। अब तपाईँको इसाक अब जन्मिन्छ जब परमेश्वरसँगको करारमा तपाईँ चाहिँ प्रभु भोज खाँदाखेरि अब प्रभु म तपाईँसँग करारमा छु, म करारमा भएको कारणले अब मेरा इसाकहरू, नयाँ ढोकाहरू, नयाँ आशिषहरू, नयाँ कोखहरू, नयाँ सबै कुरा खोलिजा भनेर हामी डरेर प्रार्थना गर्नुपर्छ यीशुको नाममा। पुरानो करारभन्दा नयाँ करार चाहिँ के छ? उत्तम प्रतिज्ञाले भरिएको छ। आमेन। अब हामी नयाँ करारभित्र छौँ, यसकारण यो करारलाई हामीले सानचुन ठान्नु हुँदैन। मेरो आफ्नै नाउँको कसम भन्नुभयो, आशिष दिन्छु भन्नुभयो, किनभने उहाँभन्दा कसम खानलाई अर्को ठुलो कुनै नाम थिएन। अब यहाँ अर्को के भन्नुभयो? दिन र रातसँगको करार भन्नुभयो। त्यो भनेको के हो? दिन र रात जसरी आउँछ जान्छ, आउँछ जान्छ, निरन्तर भइरहेछ, त्यसरी नै मैले तिमीलाई गरेको प्रतिज्ञा, मैले तिमीलाई गरेको करार कसैले पनि भङ्ग गर्न सक्दैन।
हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
सबैले भन्नुहोस्, ममा कुनै श्राप छैन। श्रापभित्र तिनवटा कुरा हुन्छन्, एउटा गरिबी अनि नरक जानु, दोस्रो मृत्यु र एउटा रोगहरू क्या विभिन्न किसिमका, अनि असफलता असफलता, डरै डर, चिन्तै चिन्ता, बोझै बोझ, बन्धन बन्धन, यी श्रापभित्र छन् भने शान्ति, आनन्द, आशिषभित्र छन्। फेरि भन्नुहोस्, ममा अब्राहमको आशिष छ। म बाहिर जाँदा भित्र आउँदा आशिषित मान्छे हुँ। म जहाँ जाँदा पनि सुरक्षित छु। म येशूको रगतले किनिएको छु। म येशूभित्र लुकेको छु। मलाई कुनै दुष्टले फेला पार्दैन। मेरो हातहरू आशिषित छन्। यी हातले जे काम गरे पनि सफलता, उन्नति हुन्छ। हे हातहरू आशिषित भइजाऊ। हे शिरदेखि पाउसम्मको यो शरीर आशिषित भइजा। हे शरीर निरोगी भइजा। यीशुले तँलाई माया गर्नुहुन्छ। यीशुले आफ्नै हातले बनाउनु भएको। वाह, आमेन। परमेश्वरले बाइबलमा हेऱ्यौँ भने आफ्नो नाउँको कसम खानु भएको छ। हिब्रूको पुस्तकमा म मेरो कसम खान्छु, किनभने मभन्दा ठुलो कसम खाने अरू कोही छैन। प्रायः जसो नेपालमा आम्मा कसम, बाबा कसम, तेरो कसम, मेरो कसम, तिम्रो कसम भन्छ नि, त्यो भनेको बाउ आमा अलिक ठुलो कसम। अनि कतिले भन्छ भगवान कसम, विद्या कसम, कसम खान्छ नि। तर परमेश्वरले हामीलाई के कसम खानुभएको छ त? मेरै नाउँको कसम गरेर, किनभने आफूभन्दा ठुलो कोही छैन। परमेश्वरको बाउ पनि छैन, परमेश्वरसँग विद्याको कसम खानु पनि पर्दैन, परमेश्वरभन्दा ठुलो कोही छैन। त्यस कारणले भन्नुभएको छ, मेरो कसम, म आफ्नै नाउँको शपथ खाएर भन्छु कि म तिमीलाई आशिष दिएरै छाड्छु भन्नुभयो। त्यस्तो कसम खानुभएको छ। अनि उहाँ झुटो बोल्नुहुन्न, अनि उहाँ असत्य ठहरिनुहुन्न। त्यसो भने के हामी आशिषित हुनुपर्छ, किनभने उहाँले शपथ खानुभएको छ। शपथ खाएपछि सकियो। कसले खाएको? केशव आचार्यले खाएको होइन, सर्वशक्तिमान परमेश्वरले खानु भएको। त्यही भएर आजको वचनको शीर्षक के छ भने परमेश्वरसँगको हाम्रो करार, our covenant with God, हाम्रो करार के। जस्तै अब पहिलेदेखि भन्दै आएको छु, मेरो र मेरो श्रीमती बिचमा के छ? करार छ। बाचा खाएको छु मान्छेको अगाडि, तिमीलाई म छोड्दै छोड्ने छैन, तिमी चाउरी परेर तिमी चाहिँ अब रोगी भए पनि, दुखी भए पनि, वृद्ध भएर काम नलाने हड्डी र छाला भए पनि म तिमीलाई माया गर्नेछु र हेरचाह गर्नेछु। त्यो के हो? कसम खाएको छु। अनि परमेश्वरले हामीसँग करार बाँध्नु भएको छ। पुरानो करारमा अब्राहमसँग करार बाँध्नुभयो। के गर्नुभयो? हे अब्राहम, म तसँग करार बाँध्छु भन्नुभयो। के हो करार? बाँध्ने। अब तिमीहरूका पुरुष हरेकले खतना गर्नुपर्ने। यदि कोही यहुदी हो भने त्यो खतना भएको छैन भने त्यसलाई बहिष्कार गरिन्थ्यो र त्यसको खतना हुनै पर्थ्यो। बल्ल त्यो अब्राहमको सन्तान हो र यहुदी हुन्थ्यो। खतना भनेको खलडीको छाला काट्नु, त्यति मात्रै बुझ्नुहोस् फेरि। खलडीको छाला काट्नुलाई खतना भनिन्छ। हरेक यहुदी जो 8 दिन भयो जन्मिँदा बित्तिकै काटिन्थ्यो, छाला काटिन्थ्यो। अनि त्यसलाई के जनाइन्थ्यो भने त्यो परमेश्वरको मान्छे हो। त्यसले याद गराइरहन्छ, याद गराइरहन्छ, याद गराइरहन्छ। दिनमा 5 चोटि 6 चोटि मान्छे याद गर्छ।
परमेश्वरको म करारको मान्छे हुँ, म परमेश्वरको मान्छे हुँ, म अन्य जाति जस्तो होइन, म पापी होइन, म अरू होइन, म परमेश्वरको मान्छे हुँ भनेर उनीहरूले याद गर्नको निम्ति खलडीको छाला काट्थ्यो। त्यसरी नै अहिले हामीलाई नयाँ करार र येशूको रगतमा बाँधेको करारभित्र छौँ हामी। हामीलाई सम्झिनको लागि अहिले उहाँले नयाँ करार, रगतमा भएको नयाँ करार दिनुभएको छ। त्यो चाहिँ सम्झिने एउटा करार है। आज हामी अब्राहमसँग, नुहासँग, हरेकसँग बाँध्नुभयो करार, त्यो बारेमा हेर्नेछौँ। अनि करार यस्तो हो, दुई पक्षमा सम्झौता गरेको, दुई पक्षको बिचमा सहमति, दुई पक्षको अनि दुई पक्ष एक हुनु है। अनि त्यसले गर्दाखेरि पढाएर हुन्छ, दुईवटा व्यक्तिसँग अथवा समूह बीच शपथ खाई गरिने सम्झौता वा बाचालाई करार भनिन्छ। त्यो करारको बारेमा हामी हेर्नेछौँ। आमेन। म एउटा अर्को सूचना भन्छु अनि त्यसपछि हामी सरासर वचनमै जान्छौँ, एउटा पद पढ्छौँ। अस्ति बागलुङ कारागारमा गएका थियौँ हामी, कैदीलाई लुगा लिएर 17,000को लुगा किनेर गएका थियौँ। तर उहाँहरूको आँखाबाट आँसु थामिएन, रुनुभयो उहाँहरू कतिपटक। त्यो भन्नाले धर्दा त होइन, तर आँसु आइसकेको थियो बाहिर। किनभने हाम्रो आफन्तहरू आएनन् भेट्न, बाबुआमा आएनन्, हाम्रा कोही पनि आएनन्, तर तपाईँहरू चाहिँ ख्रिस्टको प्रेम बोकेर आउनुभयो, येशू सत्य हुनुहुन्छ भन्ने कुरा प्रमाण हामीले पायौँ भनेर चाहिँ धेरै भने। अनि अरूहरू जति विश्वास नगरेका र विश्वास गरेकाहरूकोमा एउटा असल नमुना प्रेम, येशूको प्रेम झल्काएर आज येशू भएको भए तिम्रो लागि म मर्नेवाला छु, म मरेँ भनेर जानुहुन्थ्यो। हामी गएर तिमीहरू दोषी होइनौ, तिम्रा दोषहरू यहाँ समय पापमा बिताए पनि जे भए पनि तिम्रा दोष क्रुसमा येशूले उठाइसक्नु भएको छ, तपाईँ निर्दोष धर्मी हो आत्मामा भनेर हामीले त्यहाँ उत्साह दिँदाखेरि धेरै प्रभाव पर्यो। अनि हामी उहाँहरूसँग यस्तो राम्रो भयो, उहाँहरू धेरै खुसी। अनि तपाईँहरूको प्रार्थना, जतिजनाले मुट्ठी खोल्नु भएको थियो, धेरै धन्यवाद दिन्छु। कति राम्रो काम भयो है। हामी 5 जना गएको थियौँ है, उहाँहरू 2 जना, धेरै राम्रो है, कति शान्ति भयो है। अनि हामी त्यहाँबाट कुस्मामा आयौँ। कुस्मामा हामीले परमेश्वरले सृष्टि गरेको खोला हेर्न पायौँ, मान्छेले सृष्टि गरेको पुल हेर्न पायौँ पर्वतको कुस्मा। अब हामी छिटो छिटोभन्दा छिटो खोटाङ र मुस्ताङ हामी जान्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको प्रार्थनाको अति नै आवश्यकता छ र तयार भइराख्नु होला। आमेन। अब हामी करारतिर जाउँ। मैले भनिहालेँ, करार भनेको जिम्मेवारी हो, दुईतर्फी जिम्मेवारी। जस्तै दाउद र जोनाथनले एक दिन करार बाँधे। के करार बाँधे भने यस्तो करार बाँधे कि उनीहरूले पेटी साटासाट गरे, उनीहरूले चाहिँ लुगा साटासाट गरे, उनीहरूले चाहिँ धेरै कुरा साटासाट गरे। अनि आज परमेश्वरसँग हाम्रो करारको कारणले गर्दा आज हामीलाई परमेश्वरका सबै आशिष आज हाम्रो भएको छ। सबै उहाँका प्रतिज्ञाहरू आज हाम्रो भएको छ। अधिकार र शक्ति आज हाम्रो भएको छ। हामी उहाँका आफ्ना सन्तान भएका छौँ। त्यसले गर्दाखेरि करार त्यो एकदमै महत्त्वपूर्ण छ। हामीले करार भनेको बुझ्नुपर्ने छ। करार बिना परमेश्वरले खासै काम गर्नुहुन्न। तपाईँलाई थाहा छ, अब्राहमलाई सदा सर्वदाको करार बाँध्नुभयो, दाउदलाई सदा सर्वदाको करार बाँध्नुभयो। दाउदसँग तिम्रो सन्तानहरू भयङ्कर मेरो मार्गमा हिँडेर करार पालन गर्यो भने तिमीहरू भयङ्कर हुनेछौ भन्नुभयो। धेरै मान्छे आज करारमा छैनन् परमेश्वरसँग। ओ म उहाँको, म उहाँको, उहाँ मेरो हुनुहुन्छ भनेर त्यो करार बाँध्ने परमेश्वर हुनुहुन्छ है। म तपाईँहरूलाई एउटा पद पढ्न चाहन्छु सुरुमा। तपाईँहरूले मसँग खोल्नुहोस् प्रस्थान 34:10 पद। यहाँ यसो भन्छ, तब परमप्रभुले भन्नुभयो, हेर तँसँग म एउटा करार बाँध्छु, तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्य कर्महरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिल्यै गरिएको छैन। यी मानिसहरू जसका बीचमा तँ छस् तिनीहरूले देख्नेछन् कि म परमप्रभु तेरा लागि आश्चर्यपूर्ण काम गर्ने छु। आमेन। परमेश्वरले यहाँनिर भन्नुभयो, अहिलेसम्म पृथ्वीमा नदेखिएका नचिताएका भयङ्कर महान काम म गर्नेछु र तँ बसेका मानिसहरू, तेरो घर वरिपरिका मानिसहरू, तँ जसको जसको बीचमा बसिरहेछस् तिनीहरूको बीचमा ठुलो गवाही बन्नेछ, ठुलो सुसमाचार बन्नेछ, परमेश्वरको ठुलो महिमा हुनेछ।
यस्तो अद्भुत कार्य गर्दै हुनुहुन्छ परमेश्वरले। आमेन। सबैले भन्नुहोस्, महान कामहरू, आश्चर्य कर्महरू करारका मानिसहरूसँग उहाँ गर्नुहुन्छ। भनेपछि उहाँले साधारण कुरा केही पनि गर्नुहुन्न। यदि केही सामान्य कुरा भइहाल्यो भने त्यो तपाईँको आफ्नै बल, प्रयास र कोसिसले गरेको हो क्या। आमेन। तर परमेश्वर चाहिँ महान काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी हिम्मत नहारिकन विश्वासमा अडिग भएर यस्तो काम गर्ने परमेश्वरलाई अनि हामी के गर्नुपर्छ? अगाडि बढिराख्नुपर्छ। अब एउटा अर्को पद प्रस्थान 19:4-6 सम्म सर पढ्छु म। प्रस्थान 19मा, त्यसपछि हामी केही पदहरू पढ्दै हामी अगाडि बढ्नेछौँ। यहाँ यसो लेखेको छ, मैले मिश्रीहरूलाई के गरेर तिमीहरूलाई कसरी गरुडका पखेटा चाहिँ बोकेर म कहाँ ल्याएँ सो तिमीहरूले देखेका छौ। 5 पद, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो निज धन हुनेछौ र सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र पवित्र जाति हुनेछौ र इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्। वाह, सबैले भन्नुहोस्, करार पालन गर्ने। अब यो करार मैले भने नि अघि भनिहालेँ, परमेश्वरले अब्राहमले करार बाँध्नुभयो, म तँलाई छोड्ने छैन, म तँलाई आशिष दिनेछु, तँ आशिषको मूल हुनेछस्, तेरो वृद्धि गर्नेछु, तेरो जीवनमा आश्चर्य कर्महरू गर्नेछु, त ममा रहिरह, त ममा निर्दोष भएर मसँग हिँड, मसँग हिँड। अनि म यहाँ के भन्नुभयो, म तिमीहरूलाई निजी धन बनाउने छु, तिमीहरू नै मेरो निजी सम्पत्ति हुनेछौ, तिमीहरूलाई मैले हेरचाह गर्नेछु। आफ्नो सम्पत्तिको त जसले पनि हेरचाह गर्छ नि है। मैले श्रीमतीलाई बिहाको दिनमा एउटा औँठी दिएको थिएँ, त्यो औँठी के भएछ भने अलि साँघुरो भएछ र उनले के गरिछन्, थुपुक्क लुकाएर भित्र एउटा बट्टामा हालेर त्यो भित्र घरभन्दा पनि भित्रपट्टि कहाँ एउटा थैलीमा मेरो चाबी लाउँछ घरमा, त्यो घरभित्र मेरो कोठा छ, बाहिर गेट भयो, गेटभन्दा बाहिर कोठा भयो, कोठाभन्दा भित्र अर्को त्यो घर्रा भयो, त्यो पनि सब चाबी लाउनु पर्ने। त्यहाँभित्र एउटा अझ थैली छ, त्यहाँभित्र अझ भित्र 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 लुकाउँछ। किन? त्यो उहाँको सम्पत्ति हरायो भने फेरि पाइँदैन, यो चिज हो, चिज हो कि होइन? सुन कसरी बहुमूल्य लुकाछन्, त्यसरी नै परमेश्वरले भन्नुहुन्छ तिमीहरू नै मेरो धन हुनेछौ, तिमीहरू you are my precious possession, तिमीहरू नै मेरो धन हौ के, तिमीहरू नै बहुमूल्य मेरो सम्पत्ति नै तिमीहरू हौ। परमेश्वरले त सुन पिच गर्ने परमेश्वरलाई के को उहाँलाई धनको आवश्यक? उहाँलाई कानमा लाउनुहुन्न परमेश्वरले, सुन पिच गर्नुहुन्छ, सुनले अलकत्राले पिच गरे जस्तै। हिराको त गेट बनाउनु भएको छ स्वर्गमा, मोती हिरा मोती बिल्लो लालमणि पितमणि सबले त उहाँले आफ्नो घर सजाउनु भएको छ स्वर्गमा। अब कहाँ लगाइराख्ने? अब सुन रोड पिच। अहिले तपाईँले कसैले अलकत्रा लायो भने तपाईँलाई कस्तो हुन्छ? आहा, मैले आज अलकत्रा लाएर आएको छु, सबैले मलाई आज मतिर हेर्छ होला, आज अलकत्रा लाएर आइयो हुन्छ। अलकत्रा लायो भने मान्छे निकै गर्व गर्दैन, किनभने त्यो कुनै बहुमूल्य नै छैन। त परमेश्वरको दृष्टिमा सुन कुनै बहुमूल्य छैन, सुन बहुमूल्य छैन, तर तपाईँ बहुमूल्य हुनुहुन्छ क्या। त्यस कारणले तपाईँलाई उहाँले नछोड्ने, तपाईँलाई चम्काउने उहाँको प्रतिज्ञा हो। तपाईँ जुन ठाउँमा बस्नुहोस् त्यस ठाउँका मान्छेले थाहा पाउनेछन् प्रभुले तपाईँको जीवनमा उठाएरै आशिष दिएरै तपाईँको शिर ठाडो गरेरै छाड्ने। तपाईँले भन्नु होला होइन मेरो अवस्था नराम्रो छ, म त शर्ममा परेँ, त्यसो भए दोब्बर आधार, शर्मको सट्टा दोब्बर। उहाँले भन्नुभएको छ यसै 61:9 भन्छ शर्ममा पर्यो दोब्बर भाग, तर करारमा हिँड्न छोड्नु भएन नि फेरि दोब्बर दोब्बर है, दोब्बर दिनुहुन्छ परमेश्वरले। शैतानले हरायो, तपाईँ केही सामान हरायो, झन् राम्रो सामान आउँछ। तपाईँका नराम्रो साथीहरूले छोडे, झन् राम्रो साथीहरू आउँछन्, राम्रो राम्रो आउँछन्, नराम्रो गए गए, ठिक छ धन्यवाद येशू, अब राम्रो राम्रो आउने भए। लोभी साथीहरूले छोडे, धन्यवाद धनी साथीहरू आउँछन्। फटाले छोडे, यीशुको मन भएका निस्किन्छन्, अब तपाईँलाई सहायता गर्ने निस्किन्छन्। त्यो त हुन्छ हुन्छ परमेश्वरको वचनले। हामी तर करारमा रहन पर्यो। उहाँले के भन्नुभएको छ? भजन सङ्ग्रह 103 जानु भने जो करार पालन गर्छ नि त्यसको त पुस्तै आशिषित भनेको छ। उत्पत्ति 17 जानुभन्दा भजन सङ्ग्रह 103 जाउँ त ल, 103, भजन सङ्ग्रह 103 17 र 18, 19 हेऱ्यौँ भने त्यहाँ 17मा त परमप्रभुको करुणा, दया, आशिष भक्तजनहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहिरहन्छ। यो करुणा, यो दया, यो प्रेम, यो करार। अब हेर्नुहोस् है 18मा, तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन्, उहाँसँग करारमा छन्, उहाँसँग हो जस्तै प्रभु भोज खान्छन्, प्रभु म तपाईँकै हुँ, मेरो तपाईँ बाहेक कोही छैन, मेरो स्रोत तपाईँ, मेरो चङ्गाई तपाईँ, मेरो धार्मिकता तपाईँ, तपाईँ मेरो लागि मर्नुभयो, म तपाईँको लागि बाँच्छु, मेरो येशू बाहेक कोही छैन भनेर उहाँका करारलाई, उहाँको वचनलाई, उहाँको रगतलाई स्थानमा दिन। अहिले त हामी रगतमा भएको नयाँ करारमा छौँ। अब्राहम खतनामा भएको पुरानो करारमा थिए। खतना भयो भने त्यो खतना भएको मान्छेको अनिष्ट हुन्थेन पुरानो करारमा। सबैले भन्नुहोस्, खतना जसको छ त्यसको अनिष्ट हुन्थेन। तर त्यो खतनावाला मान्छे फेरि ऊ हुनुपर्थ्यो, करार पालन गर्ने अलि हुनुपर्थ्यो क्या। जस्तै दाउद र गोलियतको कथा तपाईँले सुन्नुभएको छ। तपाईँले कतिले भन्छन् ए दाउदले यता गरे उता गर्यो। दाउदले सिधा एउटा कुरा के भनेको छ भने, सिधा भेट भयो, यो को थर्काउने भन्दाखेरि ओ यो गोलियत हो, यो गातको, यो फटा ढाका, यो अग्लो न अग्लो, यो भूत जस्तो राक्षस हो, यो देखेर राजा डराइरहेछ, प्रजाहरू डराइरहेछन्, सिपाहीहरू डराइरहेछन्, यो को हो यो? अनि दाउदले देख्दाखेरि यो बेखतनाको पलिस्ती, जिउँदो परमेश्वरलाई हेप्ने, जिउँदो परमेश्वरका सेनालाई तुच्छ ठान्ने, यस्तो बेखतना भएको भनेको त्यो करार नभएको, परमेश्वरसँग बेखतनाको। सबैले भन्नुहोस्, बेखतनाको पलिस्ती। अब हेर्नुहोस् है, यहाँ 18मा जाउँ, त्यसपछि उता जानुपर्छ हामी। 18ले के भन्छ? तिनीहरूमाथि जसले उहाँको करार पालन गर्छन्। के हुन्छ करार पालन गर्ने माथि? 17ले भन्छ परमप्रभुको करुणा आफ्ना भक्तजनहरूमाथि र तिनीहरूको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। सबैले भन्नु, यो परमेश्वरको करुणा, अर्को भाषामा उहाँको प्रेम, उहाँको अनुग्रह अनन्तदेखि अनन्तसम्म तिनीहरूको जीवनमा रहिरहन्छ जसले यो करार पालन गर्छन्। क्या यो करार देख्नुभयो शब्द 18मा के छ? हे तिमी पनि क्रिस्चियन, म पनि त्यही भन्नेको जीवन होइन। आशिष त हुनुपर्छ। हामी सब मरेर जाने हो एक दिन, तर हाम्रो आत्मा त मर्दैन। त्यसकारणले हाम्रो समय छोटो छ, हाम्रो समय तोकिएको छ। सबैले भन्नु, छोटो छ। त्यो भएर प्रगति गर्ने हो भने ओहो भोलि आज त मर्छु क्या, बेलुका त मरिहाल्छु क्या भनेर एकदम आत्तिएर छिटो गर्नुपर्छ अरे क्या। समय हामीसँग छैन क्या। दुष्ट अहिले यस्तो चाहिँ दुष्टलाई थाहा छ येशू चाँडै आउँदै हुनुहुन्छ। अब येशू चाँडै आएपछि अनि है झ्याउ हुन्छ भनेर त्यो त के हुन्छ, मलाई बाँधेर शैतानलाई फेरि बर्बाद बनाउँछन् भनेर फेरि काम गर्न पाउँदैन, छिटो छिटो काममा अहिले ओटीमा छ अहिले दुष्ट, पुरा काम रात दिनै खटे खटे पापमा लाउने है, खट्टाको खटै छ दुष्ट। र हामी विश्वासी भने 8 बजे छ 9 बजे सुत्या सुतै छन् यार, अनि वचन छैन, प्रार्थना छैन, घोषणा छैन, आशिष चाहियो अरे, धन चाहियो अरे, प्रार्थना छैन यार, धन मात्रै चाहियो। कस्ता खाले विश्वासी हुने यार तेरिका। आशिष चाहने घुँडा एक मिनट टेक्दैनन् भने के अचम्म भयो? नम्रताको सङ्केत टेक्नुभयो। मैले त भन्नु हात ठाडो त भन्दिनँ त, बिहान घुँडा टेक्नुभयो, प्रभु आजको दिन कस्तो आशिषको दिन तपाईँले बनाउनु भयो, धन्यवाद, I am excited हो, हालेलुया, यीशुले बनाएको दिन हो, आजको दिन केही न केही भलाइ देख्नेछु, आज मण्डलीमा आशिष देख्नेछु, प्रभुको आवाज सुन्नेछु, म चम्किनेछु, नयाँ हुनेछु, तपाईँको आश्चर्य कर्म देख्नेछु, बाटोमा अचम्म गर्नुहोस्, बाहिर जाँदा आशिष, भित्र जाँदा आशिष, मेरो शिरको केस गर्ने परमेश्वर मसँग हुनुहुन्छ, हालेलुया हो भनेर अलिकति एक्साइटेड हुनुभयो बिहान? हुनुभयो कि भएन तपाईँको कुरो? अब मैले हो किन हो तिमीहरू फटा हलाउनु आज गरेन त भनेर हात उठाउ झार भन्दिनँ, म माया गर्छु, तर भक्तजनले आशिष पाउँछन्। सबैले भन्नुहोस्, भक्तले पो पाउनु रहेछ त, सबैलाई सार्वजनिक हुँदैन रहेछ आशिष। अब सूर्यको किरण सबैलाई सार्वजनिक हो, हिन्दू होस्, बुद्धि, मुस्लिम, सबै धर्मका, सबै जातिका, सबै भाषाका, पृथ्वीमा जन्मेदेखि पायो नमरेसम्म सूर्यको किरण कमन आशिष हो, त्यो सार्वजनिक आशिष हो। सबैलाई एकैचोटि सूर्यको किरण लगाइदिनु भएछ, सबै तात्यान। उहाँको सृष्टिप्रतिको यो अद्भुत दया हो यो उहाँको। सूर्यको किरण पाए, वर्षा पाउँछन्, जमिनमा हिँड्न खेल्न पाइरहेछन्, त्यो चाहिँ तर अरू जति पनि छन् नि थप आशिषहरू भक्तजनहरूलाई मात्रै हुन्छ। सूर्यको किरण पाएका मान्छे कोही अनिष्ट भएकै छन्, अकालमा मरेकै छन्, कोही हाम फालेकै छन्, आमा कोही स्यालले चिथोरेर हस्पिटल आएन अरे, कोही बाघले चिथोरेर अस्ति 8 जना खाइदिएछ बाघले। कस्तो खाले बाघ हो, तर धर्मजनले भक्तहरूलाई खान सक्दैन। बाघ त के, बाघको स्वर्गदूत हुन्छ हाम्रो, त्यो बाघको मुख थाम्ने पासो छन् क्या हाम्रो पासो, नदेखे पनि। सबैले भन्नुहोस्, मलाई कुनै पनि बाघले चिथोर्न सक्दैन है। अस्ति हामी पारी डाँडाको क्या, हामी डाँडामा जग्गा किनेको छौँ, थाहा छ तपाईँहरूलाई? कतिलाई थाहा होला, कतिलाई थाहा छैन। 2 रोपनी 11 आना किनेको छौँ। एक दिन के भयो भने श्रीमतीले लगेर त्यो डाँडामा देखाउन गएँ, गौरवजी जाउँ त हामी गयौँ। गइसकेपछि त बाघ त्यहाँ जङ्गलबाट त्यो के भएर तनहुँबाट आएको बाघ हो कहाँबाट उहाँ उहाँ गरिरहेको, सारा गाउँलेहरू ल बाघ आयो बाघ आयो भनिरहेको थिए। मैले भने बाघ त के, बाघको बाजे आयो भने हामीलाई छुन सक्दैन, गएर हेर्न आएको यति टाढा आइसक्यौँ, अब त्यतिबाट फर्केर त भएन, त्यसो जाम हामी हेर्नुपर्छ भन्यौँ। अँ हुँदैन, यस्तो गर्नै हुँदैन, बाघले खान्छ, कसलाई खान्छ, के हुन्छ, के हो विश्वास, सृष्टिकर्ता ठुलो कि बाघ ठुलो? त्यसपछि हाम्रो गौरवजीलाई भने मेरो गाडी यता राख, गौरवजीको मोटरसाइकल निकाल। अनि त्यहाँ मैले चलाएँ, किनभने गौरवजी फेरि मोटरसाइकल बिचमा होपलेस भइदियो भने झ्याउ हुन्छ फेरि, होइन झ्याउ हुन्छ नि त। त्यसपछि पछाडि बस्नुहोस् जी, गौरवजी बस्नुहोस् म चलाउँछु। गऱ्यौँ। बाघ त यहाँबाट ऊ 50 मिटर जस्तो पर उहाँ गर्नु थालिहाल्यो फेरि। त्यसपछि गौरवजीले भन्यो पास्टर बाबु फर्किनुपर्छ अब भनेर पछाडि समातेर यहाँ छोड्दै छोडेन। त्यही बेला हिलो रहेछ बाटोमा, फेरि हिलोमा बाइक फस्यो, चिप्लेर यस्तो भइगयो। त्यसपछि अब पास्टर बाबु फर्काउन सजिलो हुन्छ, हिलोमा दुईजना पल्टाउँ भनेर। अनि त्यसपछि मैले भने ह्यात्तेरी को भन्ने चिनेन होइन आफैलाई, त्यो बाघलाई सलाम ठोक्छ क्या हामीलाई यहाँ। यसको मतलब हामी बाघ हामीलाई खा भनेर जाने कुरो होइन, तर हाम्रो बाटो जाने हो, हाम्रो जग्गा हेर्न जाने हो, बाघसँग जिस्किन जाने त होइन। तर आइहाल्यो, भेट भइहाल्यो भने जयमसी गरेर जान्छ त्यो बाघ चाहिँ। यी मान्छे गलत परेछन्, मैले खाउला सोचेको होइन रहेछन्, खाने किसिमको मान्छे रहेनछन्। कास्ता कास्ता 10,000 जना भूत लाएर त खान नसके मान्छे, ए जा एकजना बाघले खान सक्छ त। यसको मतलब होसियार नहो भनेको होइन है, होसियार नहो, तिमीहरू चाहिँ लापरवाही गर भन्न खोजे होइन। तर हामी को भन्ने कुरो भित्र त यहुदा कुलको सिंह बोकेको छ भने बाहिर बाघ देख्दाखेरि तर्सिने हो त। यहुदा कुलको सिंह फेरि जङ्गलको सिंह होइन, सिंहको बाजेको बाजे बोकेको छौँ हामीले। स्मिथ विगल्सवर्थ एकजना प्रचारकले भन्छ, म बाहिर जस्तो देखिन्छु भित्र 1000 गुणा शक्तिशाली छु अरे क्या। म बाहिर जस्तो देख्छु नि तिमीहरूलाई, तिमीहरूले देख्दा यहाँ चुस्सा परेको दारी छ्यास्स परेको मान्छे देखाउला, तर भित्रपट्टि 1000 गुणा शक्तिशाली मान्छे हुँ म। बाहिर तिमीहरूले मलाई चान्चुन देखाऊ, तर भित्र म त्यस्तो होइन, तिमीहरूले देखे जस्तो म छैन। म त यीशु बोकेको छु, म यीशु बोकेको छु, साँच्चै यीशु बोकेको छु मैले चाहिँ। सबैले भन्नुहोस्, बाहिर जस्तो देखिन्छु नि म, भित्र त्यस्तो छैन, भित्र 1000 गुणा शक्तिशाली छु यीशुको नाममा छ। आमेन। सबैले भन्नुहोस्, मेरो अनिष्ट हुँदै हुँदैन, करारको मान्छे हो म। परमेश्वरको नजर म माथि दिनरात रहन्छ, मेरो वरिपरि आगो छ, स्वर्गदूत छन्, भूतको बाजेहरू, भूतको भूत कोही आएर पनि सक्नेवाला छैन। You are stronger than you are looking outside. बाहिर जति देखिनुहुन्छ नि त्योभन्दा भित्र धेरै शक्तिशाली छौँ। मान्छेले बाहिर हेरेर विचार गर्छ क्या, तर हामी विश्वासीहरू विश्वास हेरेर, विश्वास भनेको भित्र। त्यही भएर 1000 जना तिम्रो नजिक, 10,000 जना तिम्रो दाहिनेपट्टि आए पनि केही हुँदैन भनेको त्यही हो, किनभने भित्रपट्टि 10,000 गुणा हामी शक्तिशाली छौँ। फेरि भन्नुहोस्, म भित्रपट्टि 10,000 गुणा शक्तिशाली छु। भनेपछि बाहिर तपाईँ अलिअलि बल छ नि, भित्रपट्टि तपाईँ कतियो कतियो बल छ क्या। आमेन। अब मैले अघि भन्दै थिएँ दाउदको कुरा आयो, अनि बाघ हामीले हेरेर आयौँ। बाघको कुरा के हो भने हेरेर आयौँ, केही पनि भएन। अनि बाघ पनि त्यहीँनिर कराइरहेको थियो, ए ठिकै छ त कराइरहेको, हामी आफ्नो बाटो लाग्यौँ, यसुको जय होस् तिम्रो भलो होस् भनेको त हुरुरुरु हामी हिँडिगयौँ। अनि केही भएन। अरू तर्सेर आज हामी के 1% पनि डराइन म, नत्र गौरवको झन्नै डर म कहाँ सरिसकेको थिएँ। उस्तै भएको भए उस्तै भएको भए त त्यहाँ टोपी बुजो हालेर सास फेर्न गाह्रो हुन्छ भनेर क्या लाग्दै होला। हो भागौँ भनेको भए गौरव त तल एक सेकेन्डमै तल भएको कुरा हो। मैले व्रत भने होइन नि, होइन हो, ठिकै हो, हो, किनभने फेरि उसलाई फेरि आफूले चाहिँ आफू पनि आफू चाहिँ अब बोल्ने मान्छे भएर फेरि व्रतै बोल्यो उसलाई होचे भन्नु होला, ऊ भएकै कुरा गरेको मैले चाहिँ हो क्या। मैले यहाँ जति बोल्छु नि जङ्गलमा पनि त्यस्तै साहसी हुन्छु, कोही कोही फुलपेटा साहसी हुने, जङ्गलमा फेरि थर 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 काम हुने त्यो होइन के, भूत आउँदैन त्यस्तो त्यस्तो हुन्छ कोही के बाहिर पनि डराउने क्या। हामी रोडमै कराउने मान्छे हो, रोडमा हामी कति पहिला त अहिले हामी पहिला रोडमै कराउँथ्यो होइन, हामी कति रोडमा माइक लिएर चाहिँ ए रोगी जति आयो है, यो पावर हाउसमा जति रोगी छ निस्क भनेर पुरा यहाँ पावर हाउसमा कति निको पाऱ्यौँ, गहनगौँडाको चोकमा, ताल चोकमा, बुढी बजार, खुदी खोला, कति कति मसँग अहिलेसम्म फोटो छन् रोडमा कराएको। उहाँ भीमातको चोकमा गएको त मान्छेहरू यत्तिकै हुल आएर सब निको पारेको हामीले चाहिँ चोकमा क्या। के डराउने होइन, सबैले भन्नुहोस् I'm stronger भन्नुहोस्, I'm healthier. अब सुन्नुहोस्, हामी करारको मान्छे हो, हाम्रो अनिष्ट हुनु असम्भव छ। परमेश्वरले करारको मान्छेलाई विशेष गरेर हेरचाह गर्नुहुन्छ। आमेन। अघि अलिकति दाउदको कुरा निकालेर मैले के, दाउदलाई जब त्यो पलिस्ती आयो नि, सब डराइरहेको अवस्था थियो, अनि दाउदले के गरे भने यो बेखतनाको को हो, यसकोसँग कोही छैन, तर मेरोसँग परमेश्वर हुनुहुन्छ, म करारको मान्छे हो, म खतना, यो बेखतनाको। त्यो भनेको के हो? बेखतनाको भनेको यसको पक्षमा लड्ने कोही छैन, तर मेरो पक्षमा परमेश्वर हुनुहुन्छ, मेरो साथमा परमेश्वर हुनुहुन्छ, यस्तो कोही छैन, यस्तो मान्छेसँग डराउने हो भनेर साउल राजाले तुरन्त तरबार दियो, ठुलो झिलम दियो, अनि ल दाउद जाने नै हो त, सक्दैनौ तिमी भन्दाखेरि हट यस्तो कुरा गर्ने हो। त्यसपछि अब के गर्यो अन्तमा, जान्छौ त जाऊ, त्यसो भए मेरो हतियार लिएर जाऊ भन्छ। यस्ता हतियार हुन्छ लडाइँ परमेश्वरको हो क्या, हतियारले जित्ने भए तिमीसँग त्यही हतियारले जित्थ्यो नि, तिम्रो हतियार तिमीसँग राख चाहिएन भने बरु स्टाइल गरेर चाहिँ होइन खोलामा गएर 5वटा चिल्ला चुल्ला ढुङ्गा ल्यायो, यसरी घुइँत्रोमा हाल्यो गरेर यस्तो ढुङ्गो गाडियो भनेको छ क्या, यहाँ ठोकिए नि हुन्थ्यो, उसको पुरा सबै बन्द, यति आँखा र यति निधार खाली रहेछ, सास फेर्ने त्यो कतै खाली थियो, पुरा झिलम लगाएको, उसले ड्रेस लगाएको, टोप लगाएको मान्छे, अनि घुमाएर हान्दाखेरि ट्याक्क यहीँ पर्यो, यहीँ पर्यो। अनि यहाँ पर्नुको उद्देश्य के छ भने अनि त्यो गाडियो पनि भित्रको भित्र गाडी र गिदी धन्न यहीँ पुगेछ, त्यो यहीँ भित्र गाडियो त्यो ढुङ्गा दाउदले हान्दाखेरि। त्यो भनेको परमेश्वर लड्नु भएको क्या, घुइँत्रोले पनि त्यत्रो रात चाहिँ ढल्छ र भने ढल्दैन क्या, तरबारले ढलेको भए ओ यो मान्छे सिपालुले ढाल्यो भन्थ्यो, ढुङ्गाले त्यही पनि सानो खोल्साको त्यही पनि घुइँत्रोमा हानेर कहाँ हो कहाँ हात सिधा हुन्छ हुँदैन। तर त्यहाँ त्यो ढुङ्गामा पवित्र आत्मा र येशूको शक्ति थियो, त्यसलाई ल त्यो ढुङ्गालाई युज मात्रै, ढुङ्गा माध्यम मात्रै परमेश्वरको हात थियो क्या। परमेश्वरले त्यो घुइँत्रोद्वारा त्यसको चाहिँ टाउकोमा भित्र गिदी फुट्ने परमेश्वरले हान्नु भएको त्यसलाई हो के, त्यो पद छ क्या, भित्रै गाडी भन्छ। दाउदको बलै थिएन, यसो यसो गर्दा भित्र गाडिन्छ र भने ढुङ्गो त यहाँ त खप्पर हुन्छ, यहाँ हान्दाखेरि बाहिर निस्किन्छ क्या, केही पनि भित्र जान्न क्या, कि गोली मात्रै हो यानि। यहाँ पुरा हड्डी, कडा हड्डी हुन्छ, हेर्नुहोस् त हड्डी, आमामा यहाँ हेर्नुहोस् कस्तो भित्र गयो नि, तर यहाँ जाँदैन कि, यस्तो गर्नु त जाँदैन, ढुङ्गा छ यहाँ, साह्रो हड्डी छ, सबैले यहाँ हड्डी छ, ढुङ्गै लागे पनि टक्क टक्क यता निस्किनु पर्छ नि ढुङ्गा, तर भित्रै गयो क्या त्यो ढुङ्गा, किनभने परमेश्वरको हात, पवित्र आत्माको साथ त्यो ढुङ्गामा थियो, त्यसलाई त परमेश्वरले गर्नुभयो। हामी उभिने हो घुयेत्रो लिएर, बाँकी उहाँले काम गर्नुहुन्छ। आमेन। अनि अब त्यो बेला बेखतनाहरूसँग डराउनु पर्दैन। प्रभु भोज खाने मान्छे, प्रभुका नजिक भएका मान्छे, यीशुको रगतले किनेका मान्छे, त्यस्ता जा राक्षससँग डराउने हो। अहिले पनि डराउनु पर्दैन, जेसुकै अवस्थालाई नहेरौँ, वचनमा हेर्ने, हा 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 तपाईँको समस्या छ नाच्नु जति बेला नाच्ने। याकुब एक अध्यायले के भन्छ? आपद विपद आयो भने हे मेरा भाइ हो, मेरी बहिनी हो, आनन्दको कुरा सम्झ, घरमा डेकिएर नाच आपदको बेला। आपद अनि यो मान्दैन विश्वासीले, आपद आयो भने शोक गर्छ, नाच गीत लाऊ, प्रेम तामाङको गीत, आयो आयो आशिषै आयो, नाच नाच। समस्याले गरे भने हुँदैन, समस्यालाई मनन गरेर यहाँ केही हुनेवाला छैन।
यीशुको नाममा तपाईँ नाच्नुभयो भने छिटै समस्या समाधान हुन्छ। आमेन। वाह, यीशुलाई महिमा होस्। उत्पत्ति 17 अध्यायमा जानुहोस्। यहाँ के भन्नुभयो? परमेश्वरले अब्राहमलाई भेटेपछि भनिहाल्नुभएको छ। ल 17:1 जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। अब परिचय दिनै पर्ने भयो। उसले सामान्य सम्झिरहेको थियो कि के के सोच्यो सोच्यो। अब मेरो सामु हिँड र निर्दोष भएर बस, मेरो र तेरो बीचमा म एउटा मेरो आफ्नो करार पक्का गर्नेछु, म तेरो अत्यन्तै वृद्धि गराउनेछु। सबैले भन्नुहोस्, करार पक्का गर्ने, अत्यन्तै वृद्धि गराउने भनेपछि आशिष दिनेछु भन्नुभएको। करार भएपछि आशिष नहुनु असम्भव छ। जुन बेर चाहिँ करार बाँध्यो नि त्यसपछि इसाक जन्मिगयो। इसाक जन्मियो। तपाईँको इसाक अब जन्मिन्छ जब परमेश्वरसँगको करारमा तपाईँ चाहिँ प्रभु भोज खाँदाखेरि अब प्रभु म तपाईँसँग करारमा छु, म करारमा भएको कारणले अब मेरा इसाकहरू, नयाँ ढोकाहरू, नयाँ आशिषहरू, नयाँ कोखहरू, नयाँ सबै कुरा खोलिजा भनेर हामी डरेर प्रार्थना गर्नुपर्छ यीशुको नाममा। समस्याहरू हराइजा, बिलाइजा, खत्तम भइजा भन्न सिक्नुपर्छ हामीले, किनभने हामी करारको मान्छे हौँ। परमेश्वरले के भन्नुभयो? त्यो जब खतनाको करारमा त त्यस्तो आशिष भयो भने येशूको रगतसँग बाँधेको करार कति बढीमय आशिषमय नहोला। तपाईँलाई थाहा छ, यहाँ औँला हालेर हिब्रूमा जानुभयो भने अहिले फर्किन्छौँ, ल हिब्रूमा जानुहोस्, अहिले हामी यहाँ फर्किहाल्छौँ। हिब्रू 8 अध्यायमा जानुहोस्, ल 6 पद, 8:6 तर यसै पनि ख्रिस्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ जतिको उहाँले मध्यस्थ गर्नुभएको करार पुरानो भन्दा उत्तम छ। अहिले हामी उत्तम करारभित्र छौँ र यो करारको जग उत्तम प्रतिज्ञाले बसालिएको छ। अब्राहमको समयभन्दा अहिले हाम्रो समय असल समय हो। अब्राहमको समयमा येशू मर्नु भएको थिएन, येशू आउनु भएको थिएन भने हाम्रो समयमा येशूको रगत दाबी गर्ने मौका पाइएको छ। अब्राहमले येशू नाममा भन्न पाएनन्, तर हामीले येशूको नाममा भन्न पाउँछौँ। अब्राहमसँग बाइबल थिएन, हामीसँग लेखिएको छ भन्न पाइएको छ। अब्राहमसँग थुमाको रगत र गवाईको वचनले दुष्ट हारेको छस् भन्ने त्यो थिएन। हाम्रोमा चाहिँ खालि उनको रूपमा केही गरिहाल्नु भने कोरली काटेर कोरलीको रगत दाबी गर्नु पर्थ्यो। हाम्रोमा थुमा येशूको रगतले कति बढी आशिष दिन्छ। त्यो भएर के भन्यो, पुरानो भन्दा नयाँ उत्तम प्रतिज्ञाहरूले भरिएको छ। सबैले भन्नुहोस्, पुरानो करार भन्दा नयाँ करार उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। भने उत्तम प्रतिज्ञाहरू, उत्तम प्रतिज्ञाहरू, प्रतिज्ञा भनेको प्रतिज्ञा क्या, झन असल प्रतिज्ञाहरू। अब्राहमलाई भन्दा झन असल। यहाँ अब्राहमलाई के भन्नुभयो? म तेरो अत्यन्तै वृद्धि गर्नेछु। झन् हाम्रो त अत्यन्तै अत्यन्तै अति अत्यन्तै वृद्धि यीशुको नाममा। सबैले भन्नुहोस्, अत्यन्तै भन्दा झन अत्यन्तै यीशुको नाममा। आमेन। हेर्नुहोस् है 7 पद, किनभने पहिलो करार खोट रहितको भएको भए, अब यहाँ यो चाहिँ मोशाको व्यवस्था हो, भएको भए दोस्रो आवश्यकता पर्ने थिएन। खोट थियो त्यसमा, मान्छेको खोट मात्रै देख्ने, खोट मात्रै देख्ने, मान्छेलाई पापी देखाउने, पापी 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 पापी। तर नयाँ करारको रगतमा स्वाट्ट पाप सोरेर रगतले पखालिदियो, सकिगयो सबका पाप सर्लक्कै। तेरो पाप, यसको पाप, हलनुको पाप, हलनु फलनु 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 7 अरबका पाप लिएर स्वाट्ट आफ्नो शरीरमा लिएर क्रुसमा गएर अब सकेँ। के सके? तिम्रा पापहरू बोकेर सके, तिम्रो गरिबी बोकेर सके, तिम्रो रोग बोकेर सके। अहिले तपाईँ रोगी हुनुहुन्छ, त्यो दुष्टले तपाईँलाई हेपेर त्यो दुष्टबाट आएको रोग हो। किनभने येशू ख्रिस्टले के गर्नुभयो? येशू ख्रिस्टले के गर्नुभयो? हाम्रो सबै लैसक्नुभयो यीशुको नाममा। आमेन। तपाईँको पाप छैन तपाईँमा, कसरी छैन? येशूले लैसक्नुभयो। हिजोका आजका भोलिका सबै पाप खट्टै बोक्नुभयो, नत्र फेरि भोलिका को आएर बोकिदिनु त नि, हिजोका त बोक्नुभयो, सबै दिनका बोकिदिनु भयो हो त होइन? त्यो हिजोका अस्तिका पहिलो 2000 वर्षदेखि अहिलेसम्मका अथवा पृथ्वीदेखि अन्त सुरुदेखि अन्तिमसम्मका सबै पाप क्रुसमा गए क्या। त्यही हो क्या येशूको बलि भने। साधारण त थुमाको बलि भइहाल्यो, नत्र त के मजा आयो त नि येशू भनेर मान्नु, मेरो प्रभु रात दिन भजन गाउन के योग्य हो त? त्यही महानता हो।
हाम्रा पाप उठाउनु भयो, तपाईँ र मेरा होइन मात्रै होइन, सारा संसारका पाप एकैचोटि, सदाका पाप, हिजोका पाप, भोलिका पाप। त्यही भएर हामी ग्यारेन्टी परमेश्वरका सन्तान हौँ, हामीमा खोर छैन। यदि खोर लाउँछौ भने त्यो दुष्टबाट आएको मान्छे हो। सिधा बुझ्नु, तँ दुष्टको भूत होस्, दुष्टको त चाहिँ दूत होस्, तँ दूर लैजा यीशुको नाममा। दोष लाउने यीशुले काँडा खानुभयो, काँडा। अब यहाँ फ्रेस भएर राख्ने, ताजा दिमाग, दिमाग ताजा। My mind is fresh because he took away all sins. यहाँ भएका सबै पापहरू, गन्दी गन्दी सोच, काँडा काँडा। तपाईँले गन्दी सोच सोच्नुभयो नि, त्यसको लागि येशूले मूल्य चुकाउनु पर्यो। काँडा करे फलामका काँडाहरू, काँडाको मुकुट लाएर तपाईँको त्यो गन्दी सोचको चाहिँ मूल्य चुकाउनु भयो। यहाँ पापको पोको राखेको हुन्छ, भाला हानेर पापको पोको हुँदैन यहाँ, यत्रो यत्रो डल्लो हुन्छ, त्यो डल्लो फुटाउनु पर्यो उहाँले तपाईँ र मेरो सट्टामा। त्यही भएर क्रुसको मृत्यु तपाईँ र मेरो मृत्यु हो क्या, हाम्रो सट्टामा हो क्या, सट्टाफट्टा हो। अब त हामी के भयो, धन्यवाद येशू, चम्किने हो अब यीशुको नाम। अब सुसमाचारको लागि दानी हुने हो, लडी हुने हो। दशंशहरू त छुटाउँदै नछुटाउनुहोस्, करार हो, दशंश पनि करार हो। म तपाईँ मेरो बाहेक को छ र? मैले दशंश छुटाउँदैन नि, त्यही भएर आर्थिक अभाव हुँदैन। अभाव भइहाल्यो भने प्रभु कति दशंश पो दिनँ कि, किनभने बाइबल त काम गर्छ नि, मेरा परमेश्वरले स्वर्गीय सम्पत्तिबाट मेरो खाँचो पुरा हुन्छ भन्छ, तर खाँचो त आउँदै आएन भने कतै दशंशहरू खानुभयो कि? फेरि म लुटेर भन्दिनँ, नयाँ करारमा लुटेर भन्नु मिल्दैन, फेरि दोष आयो, फेरि नयाँ करारमा लुटेर हुँदैन, त्यो धर्मी नै हो, तर त्यसको आर्थिक चाहिँ रोकिन्छ क्या। विशालको बारी मकै रोपेन भन्दैमा विशाल पापी होइन क्या, तर कटनी चाहिँ हुँदैन क्या। अरूले मकै खाएको बेला मकै विशालले चाहिँ अलिकति यसो एक फाँको दिनुहुन्छ कि भन्नुहुन्छ। अरूले जति गयो भने बारीबाट घोगा ल्याउँदै पुरा पोलेर खान मिल्छ, तर विशालले चाहिँ खान मिल्दैन, किनभने उसले अल्छी गर्यो, दिएन, लोभ गर्यो, लोभ त खतम हो। त्यति नै हो, कुरो फरक छ। कुरा बुझ्नुभयो? नरक जान्छौ तिमी लुटेर होइन, तिमी लुटेर, तर कटनी गर्न पाउँदैनौ, तिम्रो प्रतिज्ञाहरूबाट अलिकति तिमी चुक्छौ। मकै बेचेको भए तिमीले आइफोन किन्न सक्थ्यौ, अब आइफोन पनि छैन, त्यही लाभा चलाएर बस। अहिले के हो, यत्रै यत्रै हुन्छ नि अहिले, के हो, के सानो सानो आउँछन्। मैले भन्न चाहेको उदाहरण मात्रै हो है, उदाहरण मात्रै। उसको त राम्रै फोन आइरहेको छ, भक्ति धेरै भयो जस्तो लाग्छ मलाई चाहिँ। कुरा बुझ्नुभयो नि? करार, दशंश के हो? करार। प्रभु भोज के हो? करार। प्रभु रगत लिएँ है, तपाईँ मेरो लागि मर्नु भएको थियो, म बाँच्छु तपाईँको लागि। यहाँ के छ नेपालमा उल्टो। मैले बिहान त्यो प्रभु भोजको बारेमा अलिकति पढ्दै थिएँ। जब जब यो लिन्छौ मेरो सम्झ, मलाई सम्झ, बलिदानलाई सम्झ भनेको छ। अहिले थपेर यहाँ के भन्दा रहेछन्, जब जब यो लिन्छौ तिम्रा पापहरू सम्झ, जहिले जहिले तिमी यो लिन्छौ उहाँलाई सम्झिनु र उहाँको क्रुसको मृत्युलाई सम्झिनु भन्ने ल्याएर रहेछ फेरि। ए भनेपछि मेरो पाप लैसकेछन् भनेर खुसी हुनुपर्ने रहेछ कुरो। आमेन। के मजा आयो त नि। जस्तै अस्ति हामी बेगनासतालमा यसो घुमघाम गर्न गएको थियौँ, भोलिपल्ट कार्यक्रम सकियो, अनि हाम्रो एक दुईजना पास्टरले भन्नुभयो कि जाउँ भिडियो पनि गरौँला, फ्रेस पनि हुन पाइन्छ, फ्रेस त हामी सधैँ फ्रेस नै हुन्छौँ, तालको पानी हावा खान पाइन्छ, तालमा यसो राजाको छोरो रमाउनु पऱ्यो भनेर गइयो। गइसकेपछि मेरो पालो त्यो डुङ्गा चलाउने मान्छे चाहिँदो रहेछ एउटा, हामीसँग एउटा पाइलट थियो, डुङ्गा चालक। डुङ्गा चालकलाई सुसमाचार सुनाउनु पर्ने भयो। तपाईँ पापी कि धर्मी भनेको त म त पापी नै हो भन्नुभयो। जसलाई सोधे नि पापी हो। अहिले फेरि अरू ख्रिस्टियनलाई सोध्ने भने तपाईँ पापी कि धर्मी भने ख्रिस्टियनले पनि पापी भन्छ फेरि। त्यो दाइले, डुङ्गा चालक दाइले पनि के भन्नुभयो? पापी नै भन्नुभयो। मैले भन्न चाहेको कुरा, हामी त धोइएका धर्मी हौँ क्या, धोइएका पापी होइन। फेरि उल्टो नबोल्नु, फेरि धोइएका धर्मी, धोइएका धर्मी, सबैले भन्नुहोस्, धोइएको धर्मी, धोइएको सफा, धोइएको पवित्र, त्यो भन्नु मिल्छ क्या? भन्ने गयो तपाईँ पापी हुनुहुन्थ्यो हो, तर येशूले के गर्नुभयो? तपाईँको जीवनमा आएर पहिला तपाईँका पापलाई धोएर बल्ल तपाईँसँग बस्नु भएको हो। आमेन भन्नुहोस्। यति बेला कराउनुपर्छ, धोइसक्यो। त्यसले गर्दा कन्फ्युजन नहुनुहोस् कहिले पनि। अब यहाँ आयो कुरो, कहाँ आयो? अब्राहम पुरानो करारभन्दा नयाँ करार चाहिँ के छ? उत्तम प्रतिज्ञाले भरिएको छ। आमेन। अब हामी नयाँ करारभित्र छौँ, यसकारण यो करारलाई हामीले सानचुन ठान्नु हुँदैन, छानचुन ठान्नु हुँदैन। हामी त आशिषित मान्छे हौँ, करारको मान्छे हौँ है। करारको भनेको उहाँ पक्का उहाँको हो भनेको। दुई पद फेरि पढेँ है त म र तेरो बिचमा, 17 अध्याय उत्पत्ति 17, मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। आमेन। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई भन्नुभयो, हे यो करार तँसँगै छ, तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाम अब्राम हुने छैन, त अब्राहम हुनेछस्, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। 6 पद, म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु। बाफ रे बाप। सबैले भन्नुहोस्, म पनि अब्राहमकै सन्तान हुँ। वाह। र तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजा उत्पन्न हुनेछन्, तँ र तँपछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो तँपछिका तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु। अब त्यो सन्तानमा हामी पनि पऱ्यौँ क्या, अब्राहमको सन्तानमा। हामी अब्राहमका सन्तान हौँ। गलाती 3:29 अनुसार अब्राहमका सन्तान हौँ र यो युग युगको प्रतिज्ञा हामीलाई पनि आयो। हामी येशू ख्रिस्टद्वारा अब्राहमका सन्तान भयौँ। आमेन। हामी जन्मजात चाहिँ हामी अन्य जाति हौँ, हामी चाहिँ पापी जाति हौँ जन्मजात। तर येशूको रगतले हामीलाई धोएर येशूको अनुग्रहले हामीलाई के भयो? अब्राहमको सन्तान बनाएका छौँ। आमेन। 8 पद, तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु, म तिनीहरूका परमेश्वर हुनेछु। 9 पद, अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ। पालन गरेन भने हुँदैन यस्तो प्रकारको आशिष। तँ र तँपछिका तेरा सन्तानले ती पुस्तौँसम्म मान्नुपर्छ। 10 पद, मेरो र तेरो तँपछिका तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूको पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरूमध्ये हरेक पुरुषको खतना हुनुपर्छ। हामी आत्मिक रूपमा हाम्रो पनि खतना भएको छ यीशुको रगतले। आमेन। अब 11मा, तिमीहरूको आफ्ना खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूका बीचमा भएको करारको चिन्ह यही हुनेछ, तिमीहरूका पुस्तौँसम्म तिमीहरूका हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस्। साथै तिनीहरूको पनि जो तिमीहरूका सन्तान होइनन्, चाहे घरमा जन्मेको होस्, चाहे विदेशमा दाम हालेर किनेको होस्, चाहे तेरो घरमा जन्मेको होस्, चाहे दाम हालेर किनेको होस्, जसको खलडीको खतना भएको छैन त्यसको खतना हुनैपर्छ। यसरी मेरो करार तिमीहरूको शरीरमा पनि पछि परन्तुसम्म हुनेछ। खतना नगरिएको जुनसुकै पुरुष जसको खलडीको खतना भएको छैन त्यो मानिस आफ्ना जातिबाट बहिष्कार गरिनेछ, त्यसले मेरो करार भङ्ग गर्छ। इजरायली भएपछि खतना हुनैपर्छ, क्रिस्चियन भएपछि प्रभु भोज हुनैपर्छ। हामी येशूको रगतलाई नसम्झिकन बाँध्न सक्दै सक्दैनौँ। अनि इजरायलीहरू खतना नभइकन हुँदैन, त्यसलाई बहिष्कार गर। त्यसलाई त्यो करार हो, मेरो मान्छे हो भनेर चिन्ह हो, तिनीहरूलाई सम्झना हो, अनि उहाँलाई पनि सम्झना हो। अनि करार भएको कारणले देख्नुभयो नि दाउदले कस्तो भन्नुभयो, परमेश्वरले मेरा इच्छा किन पुरा गर्नुहुन्न र भन्छ क्या दाउदले, किनभने उहाँले करार बाँध्नु भएको छ भन्छ। 23:5 भन्छ, दोस्रो सामुएल 23:5 के भन्छ, उहाँले मेरा इच्छा पुरा गर्नुहुन्न र भन्छ। कसरी इच्छा पुरा गर्नुहुन्छ? किनभने उहाँले करार पालन गर्नेहरूलाई। एकछिन यहाँ औँला हालेर पनि त्यसपछि हामी त्यहाँ हेरौँ न, त्यो पद पनि हेरिहालौँ। 2 सामुएल 23:5, दोस्रो सामुएल 23:5, के मेरो घराना परमेश्वरसँग ठिक छैन र? के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नु भएको छैन र? के उहाँले मेरो उद्धारलाई फलवन्त बनाउनु भएको छैन र? अनि मेरो प्रत्येक इच्छा पुरा गर्नुहुने छैन र भन्नुहुन्छ क्या परमेश्वर। आमेन भन्नुहोस्, सबैले भन्नुहोस्, मेरो इच्छा पुरा गर्नुहुने छैन र? अब कस्तो इच्छा? अब जे मागे नि दिनुहुन्छ उहाँले है, तर सुरक्षित पार्नुहुन्छ। यो करारभित्र सुरक्षा हुन्छ, दुईतर्फी सुरक्षा हुन्छ। दुईतर्फी भनेको हामीले उहाँको धार्मिकता र उहाँलाई महिमा दिन्छौँ भने उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। उहाँले हामीलाई फलवन्त आशिषित बनाउनुहुन्छ भने हामीले उहाँको महिमा दिन्छौँ, उहाँको नामलाई प्रचार गर्छौँ। उहाँले कसरी पायो? परमेश्वरले दिनुभयो। तपाईँलाई थाहा छ, मेरो अहिले यहाँ शिरदेखि पाउसम्मको सबै गिफ्ट हो यो, परमेश्वरको महिमा धन्यवादी छु। यो माइक भन्यौ नि अहिले पास्टर जोसेफ राईले अनुग्रह गरी दिएको, यो कोट चाहिँ एकजना पास्टरले उपहार दिएको, यो टी सर्ट पनि एकजना पास्टरले दिएको, यो के अरे यो पोइन्ट पनि पास्टरले दिएको, त्यो पनि जुत्ता पनि पास्टरले दिएको हो, अनि यो मोबाइल पनि पास्टरले दिएको एकजना पास्टरले, अनि यो बाइबल पनि एकजना पास्टरले दिएको, पानी पनि अलिक कसैले ल्याइदिएको। त्यस्तो हो। साँच्चै भनेको सबै अनुग्रहले हो। यो बाँचेको अनुग्रहले भने त्यस्तो हो, मेरो कमाइ होइन। कुरा बुझ्नु भयो? केही छ? केही पनि छैन। माइक माथिबाट हेऱ्यौँ अब केही छैन, शिरमा टोपी लगाएको छैन, अस्ति कसले गलबन्दी नि किनिदिनु भयो, आज लगाएन, गलबन्दी फ्री, यो फ्री, यो पनि कसले किनिदिएको, यो पनि किनिदिएको, यो पनि किनिदिएको, यो जुत्ता पनि किनिदिएको, मोबाइल पनि किनिदिएको, यो बाइबल पनि किनिदिएको, नोट कपी मैले किनेको, यो अरूले किनिदिएको, सबै प्रभुको अनुग्रहले हो। आमेन। प्रभु कस्तो जिउँदो हुनुहुन्छ, सबैले भन्नुहोस्, उहाँको करार पालन गर्नेहरूको इच्छा उहाँले पुरा गर्नुहुन्छ। अब करारतिर ध्यान दिनु पर्यो क्या, म परमेश्वर। त्यस कारणले हामी प्रभु भोज खानुको कारण त्यही हो, करारका मान्छे हौँ हामी, हामी तपाईँकै हौँ प्रभु। तपाईँलाई आफ्नो रगत सम्झिनुहोस् प्रभु, र हामी तपाईँको रगत सम्झिनलाई पनि सम्झिनुहोस् र आशिष दिनुहोस् प्रभु। पहिला खतना भएको मान्छेले याद गर्थे क्या, खतना भनेको खलडीको खतना, तिनीहरूले याद गरिरहन्थे, जता जाँदा नि याद हुने, टोइलेट जाँदा नि याद हुने, याद त हुन्छ नि त होइन, याद भयो नि त, दिनमा पिसाब दिशा जति जहाँ गएर याद भयो उनीहरूको। खतना गर्दा याद भयो, म खतनावाला मान्छे हुँ, म परमेश्वरको मान्छे हुँ भन्ने कुरा याद, दिमाग। अनि अहिले येशूको रगत हामी याद गरिराख, त्यही भएर भन्छौँ स्मिथ विगल्सले 20 जना बढी मरेको मान्छे उठाए, 20 जनाभन्दा बढी मरेकै उठाइदिए। उनले प्रत्येक दिन 4 बजे उठेर प्रभु भोज गर्दो रहेछन्, करार याद गर्ने, करारमा छ कि शक्ति चाहिँ। त्यो अघि भन्यो नि, करारको कारणले म पृथ्वीमै नभएका अद्भुत कार्यहरू गर्नेछु, अद्भुत कार्य गर्नेछु। प्रस्थान 34:10 अघि हेऱ्यौँ नि, तिम्रा छिमेकीहरू चकित पर्नेछन्, के भयो भन्दा अनि तिमीले सुसमाचार। अब प्रभु गवाई भन्नुहोस्, मेरा छिमेकीलाई चकित पार्नुहोस् मेरो जीवनमा अचम्म गरेर। सबैले भन्नुहोस्, हे प्रभु मेरा छिमेकी, मेरा आफन्त, मेरो सबैलाई चकित बनाइदिनुहोस्। कसरी? अनि अब मेरो जीवनमा आश्चर्य कर्म गरेर लौ हेर, ए बाबा हो, ए बाबा हो, के यस्तो भयो यो मान्छे, आशिष कसरी भएको, बुद्धि कसरी आएको प्रभु। अहिले जहिले पनि अहिले प्रार्थना गर्दाखेरि पहिला ए प्रतिज्ञाहरू सम्झिन्थेँ क्या मैले, बाइबलका प्रतिज्ञाहरू, आमेन, त्यो राम्रो हो। तर अहिले के सम्झिन्छु भने परमेश्वरमा आफैसँग देख्छु क्या, अहिले आफूसँग परमेश्वर देख्छु। अनि एक फ्यास जे माग्दा नि अहिले परमेश्वरले दिइराख्नु भएको छ, कति असल इस्यु। त्यस कारणले हामीले करारलाई हल्का सम्झिनु हुँदैन, सुरक्षा रहन्छ त्यहाँ, दुईतर्फी सुरक्षा भनेको परमेश्वरले हाम्रो सुरक्षा गर्ने हुन्छ। अब हामी परमेश्वर के सुरक्षा गर्नु? सुसमाचार गर्ने हो हामीले। परमेश्वर अलरेडी सुरक्षित हुनुहुन्छ, उहाँको चरणमा कोही जाँदैन, भूतहरू त टिक्नै सक्दैन, भस्म भइहाल्छ है। अनि त्यस कारणले परमेश्वरले आफ्नो करार भङ्ग गर्नुहुन्न, विश्वासयोग्य हुनुहुन्छ। उहाँले के भन्नुभएको छ? भजन सङ्ग्रह 89:34 हुन्छ, म मेरो करार भङ्ग गर्ने छैन, मेरो मुखबाट निस्केको वचन म बदल्ने छैन। यो बाइबल भनेको उहाँको करारको वचन हो यो, आमेन, करारको वचन हो। अनि उहाँले आफ्नो वचनहरू, प्रतिज्ञाहरू भङ्ग गर्नुहुन्न। भो म सक्दिनँ हो भन्न सक्नुहुन्न, परमेश्वरले गाह्रो भयो भन्न सक्नुहुन्न। गन्ती 23:19 हेऱ्यौँ भने परमेश्वरले झुटो बोल्नुहुन्न, मानिसको सन्तान हुनुहुन्न। उहाँले आफ्नो करार जहिले पनि पुरा गर्नुहुन्छ। तर हामीले त्यो करारमा रहेर उहाँलाई हामी स्थान दियौँ भने उहाँले साँच्चै नै हामीलाई चाहिँ उ गर्नुहुन्छ। आमेन, रक्षा गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अब्राहमले भनिहाल्नुभयो, तेरो अत्यन्तै वृद्धि गर्नेछु, अत्यन्तै फल्दो फुल्दो बनाउनेछु, अनि तँद्वारा है ठुलो राजाहरू उत्पन्न हुनेछन्, के के हुनेछ हुनेछ, अद्भुत अद्भुत कार्य हुनेछ। वाओ, हामी त झन् उत्तम प्रतिज्ञाले भरिएको उत्तम करारमा, यीशुको रगतको करारमा छौँ है। जब यीशुलाई यहाँबाट भाला हानियो नि, भाला, उहाँको शरीरमा कुनै एक थोपा पनि रगत रहेन अरे क्या, अन्तमा पानी आयो। अनि येशू ख्रीष्टको त्यो सबै रगत बगाउनु भयो। अनि त्यो रगत नै हाम्रो विजय हो। त्यही रगतमा छ हाम्रो विजय। त्यही रगतले दाम तिरेर किन्नु भएको हामीलाई रगत। त्यो भएर हामीले यी चार पाँचवटा कुरा छन् कहिल्यै बिर्सिनु हुँदैन। यीशुको नाउँ, यीशुको वचन, यीशुको रगत, होइन? अनि अरू के के छ? वचन भयो, वचन, नाउँ, रगत, पवित्र आत्माको शक्ति, यी कुराहरू हामीले बिर्सिनु हुँदैन। अनि स्वर्गदूतको सुरक्षा, अब्राहमको आशिष हामीमा छ है, वचन, प्रतिज्ञा सबै कुरा हामीसँग छ। तर यो नाउँ र रगत चाहिँ धेरै ठुलो हतियार हो हाम्रो। यीशुको नाउँ भन्दा बित्तिकै नरकमा भूकम्प जान्छ, तर त्यो विश्वासका साथ बोल्नुपर्छ। धेरै येशूको नाम, येशूको नाम भन्ने होइन, यीशुको नाउँ साँच्चै शक्तिशाली नाउँ हो। आमेन। वा, हामी करारको मान्छेहरू हो, हामी करारको मान्छे। त्यस कारणले करारमा दुईतर्फी अनि के हुन्छ? हेरचाह हुन्छ, दुईतर्फी सुरक्षा हुन्छ, दुईतर्फी आशिष दिने कार्य हुन्छ, उपहार साँटासाँट हुन्छ है। मित लाए जस्तै हो, पुरानो नेपालमा प्रायः मित लाउने भन्छन्, खास करारको साथी हो के। हाम्रो नेपाली चलन अनुसार मित भनेको गम्भीरै कुरा हो। त्यत्तिकै यो केटकेटी हुँदा लागेको मित चाहिँ होइन, अलि गतिलो मित, अलि गम्भीर भएर खसी काटिन्छ, लुगा साँटासाँट हुन्छ, त्यहाँ त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो आफ्नै जस्तो गरेर उ गर्थ्यो क्या। त्यसैले मैले भन्न चाहेको परमेश्वरमा हाम्रो साँच्चैकै करारले हामी आफ्नै भएका छौँ, आफ्नै सन्तान भएका छौँ, हामी येशूसँग साझे उत्तराधिकारी भएका छौँ, येशूका हामी कान्छो भाइ भएका छौँ क्या। अनि हामी येशूसँग करार छ हाम्रो। आमेन। त्यस कारणले हामी यो करारलाई कहिल्यै बिर्सिनु हुँदैन। अनि तपाईँ चाहिँ मैले अघि भनिहालेँ, करार आर्थिकमा करार दशांश करारै हो। सबैले भन्नुहोस्, करार हो यो, आदरको करार एउटा करार हो। अनि त्यहाँनिर फाइनेन्सियली एकदमै वृद्धि हुन्छ, आर्थिकमा वृद्धि हुने करारै हो। कतिलाई दुःख मान्ला, दुःख मान्ने दुःख मान्नुहोस्, जेसुकै जसले जेसुकै मान्नुहोस्, तपाईँ दशांश दिने होइन भने म ग्यारेन्टी दिन्छु तपाईँको पैसा काहीँ न काहीँ चोरी भएकै छ। सो तपाईँको जीवनमा शान्ति पनि आएको छैन, झगडा हुने, अशान्ति हुने, त्यो विभिन्न शैतानको बास अगतिलो प्रकारको अट्याक हुन्छ क्या दशांश नदिने ठाउँमा। किनभने हाम्रो डाइरेक्ट कनेक्सन चाहिँ स्वर्गमा ताजा फ्रेस पाइप छैन नि त, फ्रेस ए हुने नहुने त त्यस्तो। तर भक्ति, प्रेम, शान्ति, आनन्द हामी दियौँ भने करारमा हामी त्यो छ। अनि प्रभु भोज खाने, दिनदिनै सङ्गति गर्ने, सङ्गति नगरिकन त्यसै बिस्कुट खाएको, प्रभु भोज खाएर पानी खाएको त्यो मान्दैन, सङ्गति गरेको हुनु पऱ्यो। भन्नाले प्रभुलाई सम्झिनु पऱ्यो, गम्भीर भएर लिने पर्छ। आमेन। त्यस्तो छ। म दुईटा पद पढ्न चाहन्छु। एर्मियामा जानुहोस्, एर्मियाको पुस्तकमा 33:20-22 पढौँ। एर्मिया 33:20-22। परमप्रभु यसो भन्नुहुन्छ, आफ्नै मुखले भनेको है, यसलाई हिब्रू भाषामा कोर यामार याफे भन्छ अरे भन्थ्यो एकजना साथीले। म त हिब्रू त्यति जान्दिनँ, किनभने म इजरायल गएको छैन, पढ्न पनि त्यति साह्रो इजरायलमा गएर पढेको छैन। यहाँ कसले के भन्यो त्यही मात्रै सुन्ने हो, यसो नोट गरेर बुझ्ने हो। कोर यामार याफे भनेको आफ्नै मुखबाट चट्टै निस्केको शब्द क्या, यो सेकेन्ड ह्यान्ड पनि होइन भन्नुहुन्थ्यो अरे, होइन आफै सुनेको पक्का। के भन्नुभयो? यदि तिमीले दिन र रातसँगको मेरो करार भङ्ग गराउन सक्यौ र दिन र रात ठहरिएको आफ्नो समयमा तिनीहरूकहाँ निस्केन भने मेरो दास दाउदसँग गरेको मेरो करार र मेरो सामुन्ने मेरो सेवा गर्ने लेवी पुजारीसँग मेरो गरेको करार पनि भङ्ग गर्न सकिनेछ। दाउदको सिंहासनमा राज्य गर्न अब उपरान्त तिनको सन्तान हुने छैन। 22 आकाशका तारा गर्न नसकिने र समुद्रका किनारका बालुवाका जोखिन नसकिने जस्तै म मेरो दास दाउदका सन्तान र मेरो सेवा गर्ने लेवीहरूको सङ्ख्या बढाउनेछु। अब यहाँनिर भन्न चाहेको के छ भने 20 पदमा दिन र रात, सूर्य र चन्द्रमा जसरी दिन र रातमा समयमा निस्किन्छ, दिन समयमा बित्छ, समय हुन्छ नि यो दिन र रात, बिहान भयो फेरि बेलुका हुन्छ, बिहान भयो बेलुका हुन्छ, बिहान भयो बेलुका हुन्छ, यो सही समयमा चलिरहेको छ, विश्वासयोग्य भएर चलिरहेको छ। यो दिन रातको करारलाई कसैले भङ्ग गर्न सक्दैन। त्यसरी नै मेरो करार त्यतिसम्म स्योर छ प्रभुले भन्नुभएको क्या। अघि भने मैले यहाँ बुझ्न गाह्रो छ। मेरो आफ्नै नाउँको कसम भन्नुभयो, आशिष दिन्छु भन्नुभयो, किनभने उहाँभन्दा कसम खानलाई अर्को ठुलो कुनै नाम थिएन। अब यहाँ अर्को के भन्नुभयो? दिन र रातसँगको करार भन्नुभयो। त्यो भनेको के हो? दिन र रात जसरी आउँछ जान्छ आउँछ जान्छ, निरन्तर भइरहेछ। आज अल्छी लाग्यो भनेर सूर्य म आज रेस्ट गर्छु पनि भन्दैन, बिहान आउन पनि छोड्दैन, जसरी निरन्तर भइरहेछ नि, परमेश्वरले चलाइराख्नु भएको छ, उहाँले एउटा करारमा चलिरहेछ। त्यसरी नै मैले तिमीलाई गरेको प्रतिज्ञा, मैले तिमीलाई गरेको करार कसैले पनि भङ्ग गर्न सक्दैन भन्छ। धेरै गम्भीर हो यो चाहिँ, स्योर हो क्या यो। तपाईँ बेसरी खुसी भएर उफ्रे हुन्छ, मेरो अब आशिष हुने भयौँ हामी। किन हुने भयौँ? किनभने उहाँले आफ्नो करार कदापि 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 भङ्ग गर्न सक्नुहुन्न, उहाँले झुटो बोल्न सक्नुहुन्न। दिन रात सही समयमा ठहराएको समयमा निस्किन्छ। त्यसरी नै मेरो प्रतिज्ञाहरू निश्चित रूपमा पुरा हुन्छ भन्नुभएको। आमेन। अब यहाँ धेरै दाउद र जोनाथनको हेऱ्यौँ भने लुगा साटेको छ करारमा। अनि करार तपाईँले पल्टाउनुहोस् त, एक दुई तिनवटा अझै पदहरू पढ्ने मन लाग्यो त सर, हामी बाइबल बढी पढ्नुपर्छ। आमेन। मलाई यो पद धेरै पढेको मनपर्छ। पहिलो सामुएल 18 अध्याय। दाउदले साउलसँग बातचित गरिरहेका सकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए अनि आफूलाई चाहिँ तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे अनि आफ्ना बुवाको घरमा फेरि फर्किन दिएनन्। जोनाथनले दाउदलाई आफैलाई चाहिँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे दाउदसँग। तब जोनाथनले आफूले लगाएको खास्टो लबेदा फुकाले र दाउदलाई आफ्नो तरबार धनु र पेटी समेत दिए। वाओ, सबैले भन्नुहोस् वाओ, आमेन। हैन। दाउद र जोनाथनको करारमा दाउद चाहिँ र जोनाथन पहिलो कुरा आत्मामा एक भए, दोस्रो कुरा एकले अर्कालाई आफैलाई चाहिँ माया गर्न थाले, दोस्रो कुरा तेस्रो कुरा खास्टो र लबेदा फुकालेर दिए, चौथो कुरा तरबार र धनु दिए, पाँचौँ कुरा पेटी दिए। भनेको करारमा दुईजना एक हुन्छन्, दोस्रो कुरो एकले अर्कालाई माया गर्छन् दुइटै। परमेश्वरले हामीलाई माया गर्ने, हामी चाहिँ उहाँलाई कति माया नगर्ने, त्यो हुन सक्दैन। हुन्छ त? कोही कोही क्रिस्चियन हुन्छन् परमेश्वरले मलाई माया गर्नुहुन्छ भन्ने मात्रै होइन, म पनि त उहाँलाई माया गर्छु भन्नु पर्यो। यहाँनिर दुईतर्फी भयो, दाउदले पनि जोनाथनलाई आफूलाई चाहिँ माया गरे, जोनाथनले पनि दाउदलाई माया गर्छ। हामी पनि परमेश्वरलाई माया गर्नु पर्यो, किनभने उहाँले हामीलाई माया गर्नुहुन्छ, अति माया गर्नुहुन्छ। उहाँले त माया देखाइसक्नुभयो क्रुसमा गएर हाम्रो लागि मरेर। आमेन। त्यसपछि के भयो? अनि त्यहाँ करारमा दिने काम भयो। खास्टो र लबेदा भनेको आफ्नो पहिचानै साटासाट भएको छ, परिचय बदलिएको छ, अधिकार बदलिएको छ। राजाको छोरा हो जोनाथन, राजकुमारले लाउने वस्त्र एउटा कामदारलाई दिएको छ। त्यति बेला दाउद कामदार थियो, सामान्य घरमा कर्मचारी थियो, दिएको छ। अवस्था बदल्छ अहिले। अनि के भयो? तरबार र धनु भनेको के हो? लडाइँको लागि। तिम्रा शत्रुहरू मेरा शत्रु भए, अब मेरा शत्रुहरू तिमीले सोत्तर पार्नु, तिमीले तरबार खतम बनाउनु, अथवा तिम्रा शत्रु म खतम बनाउँछु भनेर तिम्रा शत्रु मेरा शत्रु, तिम्रा मित्र मेरा मित्र, तिमीलाई माया गर्नेले मलाई माया गर्छ, यो मेरो होइन। अब हामी यसरी एकदमै गम्भीर भएर चाहिँ तरबार र धनु साटेको छ भने अन्तमा पेटी साटेको छ। सत्यताको कम्मरमा के भन्छ? कम्मरमा पेटी सत्यताको। अनि सत्यतामा एकले अर्कालाई माया गर्ने। अनि पेटी भएन भने के हुन्छ? इज्जत, एकले अर्काको इज्जत राख्ने। पेटी लाएन भने मान्छे के हुन्छ? तल जान सक्छ नि त, लाज भएन। त्यस कारणले पेटी दिने दलिलो, ओए म दलिलो बनाउँछु, तिम्रो साथमा म छु, यो पेटी लाऊ, तिम्रो पक्षमा म लड्छु, तरबार लैजाऊ, धनु लैजाऊ, लुगा लैजाऊ, लबेदा लैजाऊ, खास्टो लैजाऊ, ए राजाको लाउने सबै कुरा दिएको छ। अनि करारमा मान्छेहरूले चाहिँ नदिनु असम्भव छ। परमेश्वरसँग मेरो करार छ, I love you Jesus but I don't want to give you tithe भन्यो भने त झ्याउ हुँदैन। दशांश पनि दिन लोभ लाग्छ, तर तपाईँ र मेरो करार छ। परमेश्वरले सबै दिए भन्नु भएन, लबेदा फुकाल भन्नुभएको छैन, तिम्रो सिग्री फुकाल मलाई दे भन्नुभएको छैन, उहाँले सबै कुरा मलाई दे, जग्गा तिम्रो मेरो नाममा गरिदे भन्नु परमेश्वरले भन्नु भएन। सबै उहाँकै हो, उहाँलाई केही चाहिएन। तर करारमा चाहिँ एकतर्फी हुँदैन क्या। परमेश्वरले तपाईँलाई सब थोक पहिले दिनुभएको छ।
अब हामीले पनि त आफ्नो प्रेम देखाउनु पर्यो नि। आमेन। त्यस कारणले हाम्रो प्रेम कसरी देखाउने? हामीले पनि दानी भएर देखाउने। तपाईँलाई थाहा छ, यहाँ अहिले दाउदले केही पनि दिएको छैन यहाँ, किनभने अवस्थामा केही छैन उसँग। उसले पायो, लबेदा पायो, खास्टो पायो, तरबार पायो, धनु पायो, पेटी पायो, प्रेम पायो, सब थोक पायो। दाउदले केही दियो? दिएन। तर पछि हेर्नुभयो भनेदेखि दाउदले दोस्रो सामुएलमा हेर्नु भने जोनाथन मरिसकेपछि दाउदको करारको साथीको छोरालाई सम्पत्ति, जग्गा जमिन, नोकर चाकर जति चाहियो लैजा भनेर दिएछ। याद छ तपाईँलाई? अनि मेरो टेबलमा खानुपर्छ, किनभने तेरो बाउसँग मेरो करार थियो भनेको छ। मविबोशेतको घटनाहरू तपाईँले त्यहाँ हेर्नु भने अहिले यहाँ त दाउदले केही दिएन, आफूसँग केही दिएन, पछि चाहिँ उसले भयङ्कर दिएको छ। एकतर्फी माया हुँदैन, एकतर्फी रोटी पाक्दैन, डर छ, एकतर्फी डरै, एकातिर काँचै हुन्छ। अब धेरै उदाहरण छन् त्यस्तो है। एक हातले ताली बज्दैन, अब एकातिर ताली हुँदैन, दुईतिर ताली, एकतिर माया माया त भयो, यतातिर ए गर्ने, दुवैतिर हुनु पऱ्यो क्या, यताबाट पनि यताबाट पनि, दुवैतिर क्या। हामी पनि माया गरौँ भन्न खोजेको। आमेन। अब माया कसरी थाहा हुन्छ? चर्च आएरै थाहा हुन्छ, चर्च आएरै थाहा हुन्छ, कतिको चर्च आउँछ त्यसै थाहा हुन्छ। अब प्राथमिकता दिने होइन अरूलाई, अरू कुराहरूमा एक नम्बर धार्मिकता खोजी गऱ्यो भने भनेको छ नि त। ए संसारमा यार परमेश्वरबाट टाढा लैजानलाई कति धेरै थोकहरू छ क्या, झ्याउ गर्ने थोकहरू। आफन्तले तान्न खोज्छ, पैसाले तान्न खोज्छ, समस्याले तान्न खोज्छ, साउले तान्न खोज्छ, अफिसरले तान्न खोज्छ, जागिरले तान्न खोज्छ, व्यापार तान्न खोज्छ। व्यापार भएन भने प्रार्थना भयो भने फेरि बढी भयो भने पनि फेरि बिजी। के हो के हो त्यो बढी जतिसुकै भयो भने आज शनिबार यो पसल बन्द हुन्छ भनेर बोर्डै टाङ्नुपर्छ। 10 देखि 12 बजीसम्म मेरो पसल बन्द हुन्छ, तपाईँहरूले कष्ट नगर्नुहोला, त्यसपछि खोलेपछि मात्र कष्ट गर्नुहोला। अनि शनिबार मान्छेहरू आउँदैन, थाहा पाउँछ यो शनिबार धार्मिक मान्छे हो, क्रिस्चियन हो यो, होइन, बन्द हुन्छ। त्यसरी चाहिँ हामी गरौँ है। ल हुन त अहिले त सबै पसलै बन्द हुन्छन्, हामीले बन्द गर्नु ठुलो कुरै भएन। के भक्त भयो त नि सबैले गर्छ, हामीले के भक्त गऱ्यौँ भन्नु, सबैको नभए एक्लै गरेको भए बरु खत्रै हो है भन्नुहुन्थ्यो, सबले गर्छ। ल अन्तमा त्यही हो। अन्तमा एउटा घटना बताएर म तपाईँलाई सक्न चाहन्छु, हुन्छ? सारा संसार जलमग्न भयो, पापले गर्दा खत्तम भए, तर परमेश्वरले नुहासँग के गर्नुभयो? करार बाँध्नुभयो क्या। नुहासँग के एउटा चिन्ह के छ भने इन्द्रेणी देखा पर्नेछ भनेको छ, तर संसार जलमग्न भएर सबै मान्छे मर्दै गर्दा परमेश्वरले नुहासँग करार बाँध्नुभयो। कस्तो मजाको छ, त्यति पढेर सकौँ। ल ल अनि त्यो मैले तपाईँलाई पद दिइहाल्नु पर्यो, किनभने यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। यो करार महत्त्वपूर्ण छ। परमेश्वरले अरू केही गर्नु भएन, करार बाँध्नुभयो। वाउ। उत्पत्ति 6 अध्याय 7, 8, 9 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ परमेश्वरको विशेष निगाह, विशेष कृपा दृष्टि, विशेष अनुग्रह, विशेष निगरानी नुहामाथि रहेको छ। आमेन। ल हेर्नुहोस् है, म 15बाट पढ्न चाहन्छु, 6 अध्यायको 14बाट है। तैँले गोपिर काठको एउटा जहाज बनाउनु, किनभने पापी भइसक्यो, अरू मर्ने भए तँ बाँध्नलाई तँसँग आउने सबै बाँच्छ। जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रा लिप्नु। तैँले त्यो यसरी बनाउनु कि जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटर होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु र पहिलो र दोस्रो तेस्रो तला भएको त्यो बनाउनु। 17, जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जलप्रलय ल्याउनेछु र पृथ्वीमा भएका हरेक प्राणी मर्नेछ, तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। सब नष्ट हुनेछन् तर करारको मान्छे बाँचिरहनेछ।
करार भएपछि होइन। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई अनन्तको करार, कहिल्यै नटुङ्गिने करार वा दिनुभएको छ। हाम्रो अनिष्ट नहुने करार छ। अनि यहाँनिर यशैया 54:10 हेऱ्यौँ भने पर्वतहरू हल्लाइए, डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम र मेरो शान्तिको करार म कहिल्यै भङ्ग गर्ने छैन भन्नुभएको छ। शान्तिको करार, अत्यन्तै फल्दो फुल्दो बनाउने करार, अब्राहमलाई दिएको करार। पछि अब्राहमको नाम साराको नाम बदल्नुभयो, उनीहरूको अवस्था बदल्नुभयो, उनीहरूलाई चाहिँ है बाजी सारालाई उहाँले चाहिँ आकाशका तारा जत्तिकै सन्तान हुने आमा बनाइदिनु भयो। प्रियहरू, त्यस कारणले परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, हिम्मत नहारेर विश्वास गरेर वाह हामी अगाडि बढौँ। आमेन। त्यस कारणले परमेश्वरमा हामी अगाडि बढौँ, परमेश्वरसँग करारमा हामी अगाडि बढौँ। परमेश्वर हामीमा एकदम करार अगाडिमा बढेको चाहनुहुन्छ। आमेन। अनि यो नयाँ करारमा हामीलाई सम्झिने दुई तिनवटा तरिकाहरूमध्ये उहाँको रगतको सम्झिनु, जुन हामी प्रभु भोज लिन्छौँ, अनि उहाँलाई हामीले दश अंशले पनि आदर गर्नु। धेरैले भन्छ आ दश अंश धर्मको पुरानो करार व्यवस्थाको भन्ला, कसैले त्यस्तो नि भन्छ क्या, नयाँ करारमा कहाँ छ के छ भन्न सक्छन्। तर यो करार हो, यो कुनै पनि फरक पर्दैन। नयाँ करारमा त झन् दोबर दिए फरक पर्दैन, 20 अंश दिए नि फरक पर्दैन। आमेन। त्यस कारणले पदहरू त थुप्रै छ पदहरू नयाँ करारमा, तर पनि हाम्रो चाहिँ यो प्रेम हो, दुईतर्फी प्रेम। वाह, भजन सङ्ग्रह 103:17 के भन्यो? परमप्रभु करार आफ्ना भक्तजनहरूमाथि सदा सर्वदा रहन्छ। भक्तजन अनि करारको मान्छे अनिष्ट हुँदैन। सबै जलमग्न भयो, सबै मरे, तर उहाँले करार खडा गर्नुभयो अब नुहासँग। तपाईँ हामी करारको मान्छे हो, हाम्रो अनिष्ट हुँदैन। त्यही भएर प्रियहरू म फेरि भन्छु, सबैले मेरो पछि भन्नुहोस् त, म करारको मान्छे भएको कारणले मैले आशिष देख्नेछु, सुरक्षा देख्नेछु, सुरक्षा महसुस गर्नेछु, मैले उन्नति महसुस गर्नेछु, मैले मृत्यु देख्ने छैन, मृत्यु अकालमा मृत्यु देख्ने छैन। म र मेरो घरानाका सबै मानिसहरू पुरा बुढेसकालमा वृद्ध अवस्थामा उन्नति चाखेर, सफलता चाखेर, अरूलाई धन छोडेर सन्तुष्टि सहित लामो आयु बाँचेर मात्र येशू भेट्न जान्छौँ। कुनै दुर्घटनाले हामीलाई छुन सक्दैन, कुनै रोगले मार्न सक्दैन। हामी करारमा स्थिर रहनेछौँ। ओ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, म विश्वास गरिरहन्छु येशूको नाममा। उहाँले आफ्नो करार कहिल्यै भङ्ग गर्नुहुन्न। उहाँले आफ्नो नाउँको शपथ खाएर भन्नुभएको छ, कसम खाएर भन्नुभएको छ, म तँलाई निश्चय रूपमा आशिष दिनेछु। येशूको नाममा म आशिषित भएको छु उहाँको नाउँको खातिर, उहाँको प्रेमको र करारको खातिर, येशूको नाममा आमेन।